अहिले चाहिँ म यहाँ रुमबाट यहाँ छ्यामाहरूको मकैबारीमा जाँदैछु। हामी बसोबास गर्ने चाहिँ यही घर हो। यहाँ छ्यामाहरू मकै खन्दै हुन्छ अरे। सुँगुर, एउटा सुँगुर यहाँ चाहिँ खाली छ यो खोर। राम राम राम। दुईटा, तिनटा, चारटा। दिक्तेलमा त मकै राम्रो छ आम्मामा। फर्सीको मुन्टा के के छन् हाम्रो छ्यामाको यो बारीमा। मकैको घोगा लागिसकेको छ। कोदो पनि रोप्यो भन्दै हुन्थ्यो। आम्मामामा रोप्नु भएछ टन्नै छ्यामा। छ्यामा अनि कोदो त नि ढाकेछ त नि। प्रगति गर्छ छ्यामाले पनि। जाँड खानु पाइने भयो कोदोको। अब रोटी त त्यस्तै हो, जाँड चाहिँ खानु पाइन्छ। यो अलि धेरै राख्नु भएको भए त हुन्थ्यो नि। अँ यो बिस्तारै गर्नु नि।
बिदामा घर जानु हो नि त।
ए अनि अहिले नि बिदा कहाँ आएको थियो र? को मान्छे हो यहाँ? खोइ साथी
घरबुढी आयो भने छुट्टी मानेको घर खालिन्छ कि भनेको नि।
घरबुढीले बडा उहाँ अब बिसाउनु दिन स्कुल जाँदै हुन्छ होइन बजु? अनि
दाइ यो अल्छी ल्याएको देख्दैन घर गइहाल्यो।
घर जानुभएछ? यहाँ चाहिँ बरु कोदो रोप्नु न अब।
यहाँ त्यो अब रोपिसक्यो अनि यता रोप्नु
अँ यहाँ झन् मजा हुन्छ नि रोप्नु कोदो।
आइडिया लाउनु परेन। त्यो अब मकैबारी खोलिसकेपछि रोपिसकेपछि त्यति मात्र सिधा रोप्ने कि अनि यता रोप्ने। उता चाहिँ त्यो पछि आलुहरू लसुनहरू रोप्नु
यो अल्छीको खेती, त्यो चाहिँ जाँगरीको खेती। त्यहाँ हेर्नु त त्यो घोगा लागेर खाने बेला भइसक्यो। के साह्रो राम्रो मकै हो दिक्तेलमा है छ्यामा। हाम्रो त उहाँ त बुइमामा तिख्री गएको यस्तै पो छ।
टाइममा पानी परेन, त्यहाँ त पानी पऱ्यो भने आशा हुँदैन नि त फेरि।
होइन म त के भएको राम्रो छैन, केही छैन खेती लाउने। यहाँ चाहिँ के साह्रो राम्रो हो
बाउनको नि त।
होइन, यहाँ ऊ पनि हुन्छ हौ। त्यहाँ तपाईँहरूको पनि राम्रो छ त, हेर्नु पर हुन्छ क्या मकैहरू चाहिँ।
यो भैँसीको मल भेटाएको हो क्या यो पल्लो चाहिँ यता त डरा के भेटाएको छैन।
यो पछ्यौ पनि भयो नि त।
पछौ अनि मल भनेको चराले हगेको थियो समाति
दिदी पनि मेहनतै हुन्छ झन्, काम त खतरा गर्नु।
औ छ र।
अब यहाँ कोदोहरू कति मजा हुन्छ बुङबुङमा।
अब खनिसकौँ न मात्रै घरबुढी झारो खालिन आऊ है भनेको चाहिँ ल मान्छे खोइ
कोदो पनि तपाईँहरूकै हो कि साँझे?
कोदो त म मात्रै रोपेको, यो मकै मात्र हो खालि।
यहाँ रोप्दा के गर्नुहुन्न होला नि त
कसले के गर्दैन उसले के गर्छ र बोरा।
बज्यूले। सुँगुर चाहिँ कहिले ल्याउनु हुने?
हामी अब
पुतली आस्था के अरे अङ्किता राई सबभन्दा चलाक, दाँत पनि ठुलो पलाएको छ रे। किन ठुलो दाँत पलाएको? यो दाँत त पहिले नै पलाएको छैन युकेजीमै। किन ठुलो दाँत पलाएको? नाम के हो? आफ्नो नाम भन्ने। कति क्लास? यता हेरेर मलाई
My name is Ankita. My class.
नेपालीबाट भन्यो भने हुन्छ, नेपालीबाट। ल मेरो नाम,
मेरो नाम अङ्किता राई हो। मेरो कक्षा एक।
म कक्षा 1 मा पढ्छु।
म कक्षा 1मा पढ्छु।
अनि
म 7 वर्ष भएँ।
अरू बाबाको नाम, मम्मीको नाम?
मेरो बाबाको नाम अस्मिता।
बाबा अहिले अस्मिता, बाबाको नाम अस्मिता हो नि त।
मेरो बाबाको नाम राजेन्द्र राई। मेरो मम्मीको नाम अस्मिता राई।
अनि दादा दाई?
मेरो दादाको नाम अङ्कित राई। मेरो बुनुको नाम आस्था राई।
नानाहरूको नाम? ठुली नाना, दिदी?
मेरो दिदीको नाम रबिना राई। मेरो दिदीको नाम बबिना राई।
मेरो दिदीहरूको नाम भन्ने यसरी।
मेरो दिदीहरूको नाम रबिना र
राई र रबिना राई र भन्ने।
रबिना राई र बबिना राई हो।
गुड। अनि अहिले कहाँ हिँडेको दुईजना? ऊ चाहिँ को भाइ जस्तो छ त।
मेरो भन्नु मम्मी केस काट्नु।
तिमी भाइ हो कि बुनु आस्था? यहाँ हेर कति राम्रो लुगा हो यो, कसले किनिदिनु भयो यो? बुनलाई दिनु है पछि, मेरो छोरीलाई दिनु।
मामु
त्यहाँ झाडु उखाल दुईजना। आस्था अङ्किता त्यहाँ झाडु उखाल्ने यहाँ।
के कमिलाले टोक्यो कि के भयो? अहिले नि अहिले म यस्तो हान्छु नि अहिले म फेरि
आस्था झाडु उखाल। ए अङ्किता यताबाट उखाल,
पानी खानु देऊ न, टोकेर पानी खान्थ्यो होला। के भयो? केले टोक्यो कि के भयो?
त्यहाँ बसेर उखाल अङ्किता।
अङ्किताले के गर्यो?
त्यस
माथि राखेर क्या बुनुलाई?
होइन
अन्त उयो त
आफिन रुको।
ल झाडु खानु म यहाँ।
झाडु उखालेर कोदो रोप्दा नि हुने रहेछ है।
ल नर न, पानी देऊ न, पानी देऊ।
यहाँ चाहिँ सघाउनुको लागि यहाँ छोरीहरू आइरहेछ है। छोरीहरू भएको यतिको फाइदा हेर्नु त, छोरा कहाँ गयो?
ओ अङ्किता माथि खेल्दैछ।
अनि छोरीहरू कति बुझ्छ मर्म आमाको।
यहाँको ढुङ्गै
आशा त अब नाना भएको नाना। अङ्किता छिटो उखाल्ने त्यहाँ
अब यहाँ कोदालो झन्डै लाग्यो।
सबै कुरै कुरोहरू रहेछ।
पानी खान्छ होला, पानी दिनु न मम खानु पर्यो।
जाल ल्याउनु नि होइन, यस्तो यस्तो काम गर्ने बेला त मिसाउनुहुन्छ। अनि अङ्किता त्यहाँ खट्ने,
केले टोक्यो, केले टोक्यो?
त्यहाँ बसेर अङ्किता बसेर
आउन के होला नि बोल्दैन त्यो कमिलाले टोक्यो, केले टोक्यो?
हैन
घामले पोलेको हो त।
जानु मन लाग्यो होला कि घर
अघि त जाने थियो नि त।
को। पढ्नु अल्छी लाग्छ होइन अङ्कितालाई? त्यहाँ मजाले झाडु उखाल। म को हो अङ्किता?
लिना म्याम
म म्याम हो त, म नाना हो नाना।
होइन, मेरो मम्मीको नाम, मेरो मम्मीलाई पो नाना भन्नुहुन्छ
छ्यामा भन्छु नि मम्मीलाई त।
छैन। अनि हाम्रो मम्मीले तपाईँलाई ऊ के भन्छ?
छोरी भन्नुपर्छ। म छोरी हो। हाम्रो खेताला आउँदै हुनुहुन्छ यहाँ छोरा पार्टीहरू, यहाँ छोरी पार्टीहरू काम खटिसक्यो, यहाँ छोरा पार्टीहरू यहाँ झाडु उखाल्ने।
अङ्कित
खै खाजा खेतालालाई बिदा खाजा ल्याइदेऊ। को भाइ हो फेरि ऊ? ए ऊ यसो भ्याङ लडो। खै खाजा लु, खाजा ल्याउ न छिटो न अङ्कित खाजा।
ये पानी
खै पानी उतार त लु। त्यो चाहिँ के लिएको प्लास्टिकमा?
खोइ घरले
के हो?
मल मल बरु यहाँ दिउ ल्याउनु नि।
के भयो टाउकोमा? लड्यौ?
अहिले चेस खेल्नु जाने। यहाँ यहाँ झाडु खोल तिमीहरू, ल विद्या पुङ झाडु खोल
ओ सोभियाङ आएछ हेर त।
र जाऊ खोल झाडु काम।
सुकेको गर्न त ऊ के अरे सोभियाङको त हेर्दा मात्रै ठुलो रहेछ त।
अलिअलि काम गर्न सिक्नुपर्छ।
ऊ हेरेर त हाम्रोहरू पनि ठुलो, हाम्रोहरू ठुलो रहेछ।
ठुलो छ नि यिनीहरू त।
म त ऊ के अरे सोभियाङ त अलिक मोटो पो रहेछ, लुगा धेरै लगाइदिएर बेसी देखिँदो रहेछ त।
अङ्कित यहाँ अर्को आउँदै हुनुहुन्छ सघाउनुलाई, अर्कोजना मिस आउँदै हुनुहुन्छ। खेताला त कति हो कति झाडु खोल्ने।
सोभियाङलाई म भेट्न आएको।
मेरो स्टुडेन्ट
काम गर्नु मन लागेर हेर यो झाडु खोल्ने अब थपक्क।
आया नि
सघाउनु शनिबार भएको पनि हेर्नु न, त्यो काम गर्ने मान्छेलाई के काम गरौँ गरौँ लागेको, यहाँ झार खान्छ।
होइन, म उसलाई भेट्न आएको। खै उसको मम्मी खै?
स्टुडेन्ट हो, म घरमा होला नि। के भयो यहाँ?
यहाँ आएको छ
यहाँ के भयो?
यहाँ घरमा लडेको रे।
लडो? ए
कम त डराउँछ यो केटा। अनि उसको मम्मीहरू कता गएको त नि?
घरमै होला नि।
होइन, अघि झर्दै हुनुहुन्थ्यो।
को पाउनु?
होइन, म त यहाँ पो भनेको त।
उहाँ चाहिँ अप्सरा मिस हुनुहुन्छ,
नमस्कार सेवा, सिङ्गल छुइनँ म।
सिङ्गल हुनुहुन्छ अरे। राम्रै लाग्यो भने मलाई कन्ट्याक्ट नम्बर माग्नु होला, म दिनेछु।
आमा मिना मिस त्यसो नभन्नु न, मेरो बिहे भइहाल्छ चाँडै फेरि।
अप्सरा मिसको फेसबुक आइडी पनि दिउँ के हो के भन्छ अरे।
तपाईँले त्यसो भन्नुभयो भने। अङ्किताको मम्मी
म त यता खन्दैछु।
मिना मिस पनि छ घरमा आएको?
सघाउनु आऊ न लु एकछिन
लु न, तपाईँ पनि खोल्नु खोलिहाल्नु। लु। आमै गाइसले त मलाई काम गराइहाल्नु छ। मिना मिस मेरो नि मकै खनेको मेरो भिडियो बनाइदियो है नाना।
गरी।
अब चाहिँ बनाइदिनु त,
भयो है, भयो लु
एकछिन बनाइदिनु है मजाले नै।
ल एक मिनट।
झर्नु भएको हो? एक मिनटको चाहिँ बनाइदिनु। गाइस म मकै खन्दैछु यहाँ, खेत तल छ यो।
मकै चाहिँ अलिक पातलो छ तर यस्तैमा धेरै फल्छ अरे, दुई दुई घोगा लाग्छ भन्नुहुन्छ हाम्रो छ्यामाले।
यसरी सरासरी खन्नु। अनुहार देखि
आज अङ्किता आमाको खेतला चाहिँ रास छ, खाजा चाहिँ के दिने हो,
खानालाई मासु भात चाहिन्छ हामीलाई।
जाँड पनि ल्याइनन्। अब यो कोदो रोप्ने अनि जाँड के अरे कोदोकै त्यसको जाँड पकाउनु हुन्छ नि। सरमा अर्को साल यही कोदो रोपेको निगार।
नाना आउनु भएको अहिलेसम्म भएकै थिएन।
नम्बर छैन
बिधे बुङलाई भन्नु लाउ न त, सुन्छ तर। बिधे बुङ रङ्गित जाऊ,
हिँडे। अब मेरो नानी उठ्छ हजुर, नानीको आमा भइसक्छु।
नानी लिएर आउन भन्छु नानीले।
नानी सुतिरहन्छ नि त, यतिको भए पो मजा हुन्थ्यो। साथीमा हिँडायो अङ्किताको आमाको जस्तै।
हो बढिहाल्छ नि तिम्रो पनि अब।
अब अर्को साल बाई बाई। यहाँ चाहिँ फर्सीको करेलाको मुन्टा भरे करेला यस्तो छ, के गर्नु फलोस्। म चाहिँ रुम आइसकेँ, नानी उठ्छ भनेर। काँक्रा राम्रो भएछ, काँक्राको झ्याङ। यहाँ लुगा सुकाउने ठाउँ, यहाँ सानो छ हिल्टन, के भन्छ यसलाई, भाँडो। यो हाम्रो स्टोर रुम, रुम जाने बाटो। यहाँ फुल रोप्नु भएको छ, त्यहाँ काम गर्दै हुनुहुन्छ खेताला।